तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु ताजा खबर युट्युब च्यानलमा। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन कक्षामा उपचारमा कोभिड-19 का दुई संक्रमित व्यक्ति केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने भएका छन्। कोभिड-19 संक्रमितको स्वास्थ्य सामान्य अवस्था रहेको र उनीहरूको स्वास्थ्य परीक्षणको प्रक्रिया पूरा भएपछि छिटै डिस्चार्ज हुने अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले राससलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अस्पतालमा उपचारको क्रममा रहेका कोभिड संक्रमित दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ। 2 दिनभित्र अन्तिम रिपोर्ट आउनेछ। त्यो रिपोर्ट नेगेटिभ देखिएमा डिस्चार्ज गरिनेछ। टेकु अस्पतालमा अहिले कोभिड शंकास्पद 9 जनाको उपचार भइरहेको छ। यीमध्ये 2 जनामा कोभिड पोजिटिभ देखिएको छ भने बाँकी 7 जनामा नेगेटिभ देखिएको छ। तर पनि विभिन्न कारणले गर्दा 7 जनालाई अस्पतालमै राख्नुपर्ने अवस्था भएको अस्पतालले जनाएको छ। डाक्टर राज भण्डारीले विगतका तुलनामा पछिल्ला दिनमा अस्पतालको सेवामा सहजता आएको र जनशक्ति तथा उपकरणको कमी भने छैन। कोभिड डेडिकेटेड अस्पताल घोषणा गरिएको र लकडाउनका कारण पनि उल्लेख्य संख्यामा बिरामी नआएको उहाँको भनाइ छ। अस्पतालमा अहिले पहिला भन्दा बिरामीको चाप कम छ। क्षयरोग लगायत अन्य सरुवा रोगका बिरामीलाई अन्यत्रै सिफारिस गरिएको हुनाले कोभिडको उपचारमा सहजता आएको छ, निर्देशक डाक्टर राज भण्डारीले भन्नुभयो। यसैबीच अस्पतालले उपलब्ध गराउँदै आएको रेबिजको भ्याक्सिन भने नियमित भइरहेको छ। अहिले दैनिक 70 जनासम्म रेबिजको सुई लगाउन अस्पतालमा आउने गरेको अस्पतालका निर्देशक राज भण्डारीले जानकारी दिनुभएको छ। टेकु अस्पतालमा हाल 5 आइसोलेसन र 30वटा क्वारेन्टाइन कक्ष छन्। अहिले 25 आइसोलेसन र 20 सघन उपचार कक्ष तथा तयार गर्ने कार्य उच्च गतिमा भइरहेको पनि निर्देशक डाक्टर राज भण्डारीले बताउनु भएको छ। अक्सिजन प्लान्ट सहितको सघन उपचार कक्ष तयार गरिँदैछ। अस्पतालले आफ्नै अक्सिजनबाट प्लान्ट स्थापना गरी बिरामीको कपडा धुलाइका लागि अस्पतालमै वासिङ मेसिन, विद्युतका लागि पावर ब्याकअप तयार गरेको अस्पतालले बताएको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण नेपालमा पनि देखा परेपछि यो निकै चिन्ताको विषय बनेको छ। तर कोरोनाको संक्रमण देखिएपछि नेपालमा पहिलो पटक टेकु अस्पतालमा भर्ना भएका बिरामी उपचारपछि निको भएर घर फर्किन लागेका छन्। यसअघि नेपालमा पहिलो पटक कोभिडको संक्रमण फेला परेका एक नेपाली उपचारपछि घर फर्किसकेका छन्। कोभिड पहिलो पटक देखा परेको चीनको वुहान सहरबाट आएका उनी उपचारपछि घर फर्किएका थिए। नेपालमा दोस्रो पटक गत चैत 10 गते 11 वर्षीय युवतीमा कोभिडको संक्रमण देखा परेको थियो। नेपालमा हालसम्म 9 जनामा कोभिडको संक्रमण देखिए पनि एकजना उपचारपछि घर फर्किसकेका छन्। नेपालमा दोस्रो पटक गत चैत 10 गते कोभिडको नयाँ संक्रमित फेला परेको थियो। चैत 4 गते कतार एयरवेजको जहाज मार्फत फ्रान्सबाट कतार हुँदै नेपाल आएको 19 वर्षीय युवतीमा कोभिड-19 पोजिटिभ देखिएको थियो। त्यस्तै चैत 12 गते पुनः एकजनामा कोभिड पोजिटिभ देखिएको थियो। कोभिड पोजिटिभ देखिएका ती पुरुष व्यक्तिको विस्तृत विवरण खुलाइएको छैन। यस्तै चैत 20 गते बागलुङका 65 वर्षीय एकजना ज्येष्ठ नागरिकमा कोभिड पुष्टि भएको थियो। पछिल्लो पटक चैत 22 गते एकै सुदूरपश्चिममा एकै दिन थप 3 जनामा कोभिडको संक्रमण देखिएको थियो। भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष तथा कैलालीको 34 वर्षीय महिलामा कोभिड-19 को संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। मन्त्रालयले थप नयाँ व्यक्तिमा कोभिडको संक्रमण नदेखिएको र संक्रमितको संख्या अवस्था पनि सामान्य रहेको शुक्रबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्ममा 3524 व्यक्तिको कोरोना संक्रमण नमुना परीक्षण गरिएको छ। हिजो मात्रै 630 परीक्षण गरिएको थियो। 800 बढीको परीक्षण क्रममा हाल नेपालभरि 8660 जनामा क्वारेन्टाइनमा छन्। आइसोलेसनमा रहेका व्यक्तिको संख्या 125 रहेको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिको परीक्षणका लागि प्रति प्रदेश 5000 का दरले र्यापिड डायग्नोस्टिक टेस्ट RDT सामग्री प्रदान गरिएको बताउनुभयो। बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीलाई र्यापिड डायग्नोस्टिक टेस्ट सम्बन्धी तालिम दिएको र परीक्षा समेत सुरु गरिएको उहाँले बताउनु भएको थियो। संकटको समयमा जनशक्ति अभाव नहोस् भन्दै मन्त्रालयले सेवा बाहिरका र सेवा नेतृत्व चिकित्सकलाई स्वैच्छिक रूपमा सेवा आबद्ध हुन आग्रह गरिसकेको छ। मन्त्रालयले छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीलाई परिचालन गर्ने जनाएको छ। विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार हालसम्म विश्वभर 17,00,816 जना कोरोना संक्रमित भइसकेका छन्। त्यसमध्ये उपचारपछि 3,76,615 जना निको भएर घर फर्किसकेका छन् भने त्यसमध्ये 1,02,787 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। हाल विश्वका करिब 210 देशमा कोभिड-19 फैलिएको बताइएको छ। दर्शकवृन्द, टेकु अस्पतालमा रहेका 9 जना कोरोना संक्रमित मध्ये 2 जना उपचारपछि नेगेटिभ आउने प्रतीक्षामा रहेर घर छुट्ने भएका छन्। तपाईलाई यसको बारेमा के लाग्छ? हामीलाई भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।
तपाईहरुलाई यो न्युज मन पर्यो वा परेन, हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला।